यो अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म कर्मा फिल्मको ट्रेलरको रियाक्सन भिडियो बनाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। लेखक पनि स्वयं निर्देशक सौरभ चौधरीकै रहेको छ भने यसमा कलाकारहरू विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुल भुसाल, दिव्यदेव लगायतका धेरै कलाकारहरूको अभिनय रहेको छ। विपिन कार्की भन्दा बित्तिकै पशुपति प्रसाद भस्मीडनको त्यो याद गर्नुहुन्छ होला। म त विपिन कार्कीलाई भन्छु भर्सटाइल एक्टर, जो जुनसुकै कथावस्तुमा पनि आफ्नो दमदार कला प्रस्तुति गरेर राम्रो दर्शक सामु राम्रो छाप छोड्न सफल विपिन कार्कीलाई लिन सकिन्छ। यो ट्रेलरमा पनि देख्न सकिन्छ कि सुरुवातमै विपिन कार्की एउटा एक्सन भूमिकाको रूपमा राखिएको छ। मुकुल भुसाल यो कर्मा मुभीमा चाहिँ एउटा नेगेटिभ क्यारेक्टर अथवा खलनायकको भूमिकामा देख्न सकिन्छ। ट्रेलरमा यो कर्मा फिल्म चाहिँ एक्सन प्रधान हो भनेर देखाउन खोजिएको छ, तर पनि गीत अथवा त्यहाँ उपासना सिंह ठकुरीको र विपिन कार्कीको छोटो लभ स्टोरी पनि यसमा मिक्स छ कि भन्ने ट्रेलरबाट चाहिँ यसले देखाउन खोज्छ। के कस्तो छ फिल्म, यसले नेपाली बक्स अफिसमा कस्तो कमाइ गर्छ, दर्शकहरूको साथ सहयोग कस्तो हुनेछ, त्यो चाहिँ रिलिज भएपछि थाहा हुने कुरा हो। म चाहिँ के भन्छु भने सबै नेपालीहरूले देश विदेशमा रहेका व्यक्तिहरूले नेपाली चलचित्रलाई माया गर्नुपर्छ र फिल्मको प्रतिक्रिया चाहिँ दिएर अन्य व्यक्तिहरूलाई राम्रो नराम्रो भनेर छुट्याइदिने काम चाहिँ दर्शकहरूले गर्नुपर्छ भन्दै अब लागौँ कर्मा फिल्मको टिजर हेर्नतर्फ।
The nation.
Let's go. Karma फिल्मको टिजर चाहिँ OSR डिजिटलबाट सार्वजनिक भएको छ। सुरुमै हेर्न सक्नुहुन्छ विपिन कार्की बाइकमा सर्र उडेर आएको छ। या सुरुकै एक्सन हेर्दाखेरि साउथ फिल्मको झल्को दिने खालको छ। मेरा निधारका रेखाहरू यति कमजोर छैनन् कि दुई चार
मेरा निधारका रेखाहरू यति कमजोर छैनन् कि दुई चारवटा गोलीले मेटिने।
सबैभन्दा ठुलो कुरा तपाईँले दिने आशीर्वाद।
सबैभन्दा ठुलो कुरा त तपाईँले दिने आशीर्वाद पो हो त मेरो लागि।
यो सिस्टमले गर्दा, यो समाजले गर्दा मलाई अपराधी बनाएको छ।
यो मेरो देशको सिस्टम मेरो लागि होइन, हामी जस्तो सर्वसाधारणको लागि यो समाज होइन।
यो सिस्टम यो हाम्रो लागि होइन।
यो करप्टेड सिस्टमले आज मलाई अपराधी बनाएको छ।
आखिर खाने भातै हो, आखिर जाने घाटै। त्यसो मुकुल भुसालको कडा नेगेटिभ रोल कडा देखिन्छ खासमा।
के को लोभ हो भान्जा, आखिर खाने भातै हो, जाने घाटै हो।
साला तेरो दिमागमा के चल्दैछ भन त? सोच्या चाहिँ के छस् खुलेर भन।
नाम के हो? घर? कति पढेको छस्? तँलाई केटी मन पर्दैन हो? यहाँ फर्की।
यसमा विपिन कार्कीलाई साडी लगाएको देखाइरहेको छ, यसमा के छ त्यस?
के म पागल पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै।
हेर मेरो दाइ, वंशको वंशमा आँखा नलगा।
भोलिको दिन यिनीहरूको लागि एकदम कठिन हुनेवाला छ।
तैँले मलाई दुईटा अप्सन दिएँ।
मैले चाहे भने 2 मिनटमा तेरो वर्दी उतार्दिन्छु।
यदि दाई भनेको तपाईँ जस्तो हुन्छ भने मेरो कुनै पनि जुनीमा दाई नहोस्।
तैँले त मलाई दुईटा अप्सन दिइस्, तर तँसँग एउटा मात्रै अप्सन छ।
तँ जस्तोलाई भरोसा गर्नु नै मेरो गल्ती रहेछ।
कर्माको खेल
चाहे यो संसारमा जोसुकै होस्, म त्यसको बलि दिन पनि तयार छु।
यस वा खतरा।
कर्माको खेल
कर्माको खेल
अनि समयको चक्रलाई कसैले पनि रोक्न सक्दैन।
यस वा खतरा। चैत 29 गतेदेखि यो रिलिज हुँदैछ नेपाल अधिराज्यभरि र विदेशमा पनि सम्भवतः केही निर्देशक डाइरेक्टर सौरभ चौधरी चैत 29 गते रिलिज हुँदैछ कर्मा। समग्रमा चलचित्र एक्सन प्रधान र त्यसमा लभ र बिचमा त्यो विपिन कार्कीको टिका लगाएको, साडी लगाएको, त्यो चाहिँ अलिकति सस्पेन्स राखेको छ यसमा। त्यो चाहिँ के छ त्यहाँ विपिनको भूमिका त्यसमा के छ? अनि एक ठाउँमा भनिएको छ यो समाजले र यो व्यवस्थाले हाम्रा लागि होइन भनिएको त्यो त्यहाँ डायलग छ। त्यसले गर्दा पनि त्यहाँ सस्पेन्स राखिएको छ। यसले गर्दा नि दर्शकहरू तान्न सक्ने आकलन गर्न सकिन्छ। फिल्मले कस्तो व्यापार गर्छ, माउथ पब्लिसिटी कति आउँछ, त्यो सबै दर्शकहरूमा भर पर्ने कुरा हो। तपाईँहरू पनि यो फिल्मको लागि अथवा विपिन कार्कीको एक्सन हेर्नको लागि फिल्म हलमै गएर हेर्नुपर्ने हुन्छ। चैत 29 गते अल नेपाल रिलिज हुँदैछ। कर्मा फिल्मलाई सबैले हेरेर राम्रो प्रतिक्रिया दिई कर्मा फिल्मले पनि राम्रो व्यापार गर्नेछ। त्यसको लागि म मेरो तर्फबाट अग्रिम शुभकामना। कति कमाउँछ भन्ने कुरा अब रिलिज भएको केही दिनमै थाहा हुनेछ। अहिलेसम्म हेरिदिनु भयो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सहयोग सधैँभरि रहनेछ। कृपया यस्तै भिडियोहरू, अन्य अन्य भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।